हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। आज पनि सदाझै तपाईहरु सामु एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु हैन। आज चाहिँ मैले खास गरी रोमानियाको 2025 जनवरी फर्स्टबाट चाहिँ रोमानिया फुल सेङ्गेनमा जोइन भइसकेपछि चाहिँ अपडेट भएको केही रुल्स अनि रेगुलेसनहरूको बारेमा चाहिँ तपाईहरुलाई इन्फर्म गर्न यो भिडियो बनाउँदैछु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि रोमानिया चाहिँ अहिलेको लागि चाहिँ बन्द भएको, भिजाहरू बन्द भइसकेको अनि भिजा नदिने कुराहरू, वर्किङ भिजामा आउन नपाउने टाइपको सोसियल मिडियाहरूमा चाहिँ मैले धेरै कुराहरू देखेको भएर यो भिडियो चाहिँ तपाईहरुलाई एउटा क्लियरिटीको लागि मात्रै यो भिडियो बनाउँदैछु हैन। अनि खासमा कुरा चाहिँ के हो भन्ने कुराहरू चाहिँ म यो भिडियोमा भन्दैछु। खासमा कुरा के हो भन्दाखेरि रोमानिया पनि यो 2025 फर्स्ट जनवरीबाट चाहिँ फुल सेङ्गेन जोनमा प्रवेश गरिसकेको छ। यो कुराहरू तपाईहरुलाई पनि अवगत छ। यदि तपाईहरु पनि रोमानिया आउने सोच बनाउँदै हुनुहुन्छ अथवा रोमानिया आउन खोज्ने प्रोसेसिङ भइसकेको साथीहरूलाई त पहिला नै अवगत भइसकेको छ यो कुरा हैन। यो सेङ्गेन जोनमा प्रवेश गरे लगतै रोमानियाले पनि धेरै रुल्स एन्ड रेगुलेसनहरू चाहिँ चेन्ज भएको छ। विशेष गरी इमिग्रेसनले हैन, इमिग्रेसन रुलहरू, इमिग्रेसन कन्ट्रोलको लागि भए पनि उनीहरूले एभ्री इयर चाहिँ युरोपियन कन्ट्रीहरूको रुल्सहरू चेन्ज गरिरहेको हुन्छ। तपाईँलाई मैले एउटा उदाहरण दिएँ। लास्ट इयर भर्खरै क्रोएसिया पनि सेङ्गेन जोनमा प्रवेश गरिसकेको थियो। अहिले क्रोएसियाको अवस्था चाहिँ अलिकति भिजाको रेसियो एकदमै कम छ। अब तपाईहरूलाई एउटा कुरा यो भिडियो मार्फतै मैले भन्न चाहेँ, यदि तपाईहरू कोही क्रोएसियामा एप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई एउटा इन्फर्म हुन्छ हैन। हालसालै क्रोएसियाले पनि बङ्गलादेशलाई भिजा नदिने अनि प्रतिबन्ध लगाइदिएको छ, वर्किङ भिजामा चाहिँ नल्याउने भन्ने एउटा आदेश दिइसकेको छ हैन, भिजा नै नदिने भन्ने आदेश दिइसकेको छ हैन गभर्नमेन्टले। यो कुराले गर्दाखेरि नै यो जुन बङ्गलादेशसँग चाहिँ के अरे क्रोएसिया सरकारले लिएको यो एक्सनकै प्रभाव परेको हो यो रोमानियाको पनि हैन। रोमानियामा यो न्युज बाहिर आउनुको कारण पनि त्यो हो जस्तो लाग्यो मलाई हैन। त्यो हुँदाखेरि चाहिँ मैले यो कुरालाई जोडेको हैन। क्रोएसियामा चाहिँ बङ्गलादेशलाई चाहिँ एकदमै कम्प्लिटली ब्यान नै हानिदिइसकेको छ हैन, एज अ वर्किङ भिजामा नल्याउने भनेर हैन। हालसालकै कुरा हो यो हैन। यो न्युजकै प्रभावले होला हैन, एउटा अब रोमानियाको बारेमा भिडियो बनाउने साथीहरूले हैन एउटा रोमानिया पनि बन्द भएको हो र टाइपको भिडियोहरू बन्द भएको टाइपको भिडियोहरू बनाएको रहेछ हैन। मैले पनि रिसेन्टली देखेँ हैन। बङ्गलादेशलाई के अरे वर्किङ भिजामा ब्यान हान्नुको केही रिजनहरू तपाईँहरूलाई म भन्छु हैन, तपाईँहरू पनि क्लियर हुनुहोला हैन। बङ्गलादेशी मान्छेहरू चाहिँ जुन कम्पनीबाट चाहिँ वर्क पर्मिट दिइसकेपछि एटलिस्ट पनि तपाईँले 1 इयर अथवा 2 इयरको कन्ट्र्याक्ट हुन्छ हैन, कम्पनीले दिएको कन्ट्र्याक्ट, अनि त्यो कन्ट्र्याक्टमा काम गर्नुपर्ने हुन्छ। एटलिस्ट 1 इयर काम गरेर चाहिँ तपाईँले कम्पनी छोड्यो भने तपाईँलाई रिलिज पेपरहरू दिएर कम्पनीहरू चेन्ज गर्न सक्नुहुन्छ हैन। खासमा त्यो हुन्छ रुल्समा हैन। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि बङ्गलादेशबाट चाहिँ मान्छेहरू जुनसुकै कन्ट्रीमा आए पनि उनीहरू चाहिँ आउँछ, त्यसपछि इन्ट्री गर्छ, इन्ट्री गरेर अर्को देश नै भागिदिन्छ क्या। मेन रिजन भनेको त्यही नै हो। अनि कुनै पनि कन्ट्रीले जुन अब तपाईँलाई कम्पनीले काम दिएको छ, वर्क पर्मिट दिएको छ, भिजा दिएको छ, त्यो वर्क पर्मिटको तपाईँले कदर नगरे, रेस्पेक्ट नगरेपछि अब तपाईँलाई अब कम्पनीलाई उनीहरूले अब कम्पनीले गरेको लगानी पनि हुन्छ नि त। अब वर्क पर्मिटको लागि पनि धेरै प्रोसेसहरू हुन्छ। तपाईँले अब भन्ने बित्तिकै directly company to company, company to employee, हामी जस्तै अब काम गर्ने मान्छेले डाइरेक्ट भिजा त्यसरी एप्लाई गर्न मिल्दैन। उनीहरूले पनि एउटा मेन पावर समातेर मेन पावरले तपाईँहरूको डकुमेन्टेसन गराएर अनि वर्क पर्मिट निकालेर अनि नेपालको मेन पावरसँग चाहिँ उनीहरू कनेक्ट भएर अनि त्यहाँबाट वर्क पर्मिट निकालेर तपाईँहरूलाई भिजा अनि भिजाको लागि अपोइन्टमेन्ट डेटदेखि लिएर एभ्रिथिङ उनीहरूले खर्च गरेर तपाईँहरूलाई भिजा दिएको हुन्छ हैन। त्यो भिजाको अनि काम गर्न भनेर ल्याएको मान्छेलाई अनि खर्च गरेर अनि त्यो कम्पनीमै नआइदिने अनि कम्पनीमा नआइकन अर्कै देश हुन्छ नि, यसलाई एउटा युरोपमा छिर्ने एउटा ढोका मात्रै बनाउने हैन। त्यस्तो एउटा हरकतले गर्दा नै उनीहरूले खासमा यो समस्याहरू खेप्नु परेको हो हैन। अहिले चाहिँ हैन, अहिले प्रपरली ब्यान भइसकेको छ। अनि हामी त एउटा काम गर्ने भनेर आएको हो नि त, त्यो काम गर्ने मान्छेले एउटा के भन्छ कम्पनीलाई रेस्पेक्ट नगरेपछि कम्प्लेन जान्छ होइन। कम्प्लेन जाँदाखेरि त एज अ एउटा मान्छेले गरेको गल्तीलाई एउटा हुन्छ नि एउटा देश नै एउटा मेन्सन गरेर चाहिँ कम्प्लेन गरेको हुन्छ। त्यो हुँदाखेरि नै अब केही बङ्गलादेशी मान्छेहरूले गरेको एउटा हरकतले गर्दाखेरि चाहिँ अब देशको कुनै पनि नागरिकहरूले चाहिँ क्रोएसिया जान नपाउने ब्यान भइसकेपछि त होइन, त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ रेस्पोन्सिबल चाहिँ हुनपर्छ होइन। त्यो हुँदाखेरि चाहिँ खासमा यो कुरालाई चाहिँ मैले किन जोडेँ भन्दाखेरि हुनसक्छ हामी नेपालीहरूलाई पनि यो क्रोएसियामा मात्रै होइन, एभ्री युरोपियन कन्ट्रीमा चाहिँ लागु हुनसक्छ यो रुल्स, हुन्छ पनि। अब सुरु सुरुमा अब बिस्तारी तपाईँको रोमानियामा पनि अब क्रोएसिया अघिल्लो वर्ष भर्खर सेङ्गेन जोनमा प्रवेश गरेको हो होइन। अनि त्यसपछि रोमानिया अहिले यो वर्ष 2025मा 1 जनवरीबाट चाहिँ सेङ्गेन जोनमा प्रवेश गरेको हो होइन। त्यो हुँदाखेरि यहाँबाट पनि मान्छे भाग्ने क्रम एकदमै धेरै, तर नेपालीहरू चाहिँ कसरी भन्छ एउटा केही समय चाहिँ उनीहरूले कम्पनीमा आएर काम गरेर अनि त्यसपछि चित्त नबुझाइ अनि हुन्छ नि त्यो नभएर मात्रै भागिरहेको हुन्छ होइन। इभन उनीहरू लिगली तरिकाले गइरहेको हुन्छ कि अब के अरे केही समय बस्ने त्यसपछि कार्ड सार्ड बनेर जाने। त्यो हुँदाखेरि चाहिँ एटलिस्ट कम्पनीले उसलाई गरेको मेहनत अनि लगानीको फाइदा त अलिकति त लिन पायो नि त होइन। त्यो कुरामा मात्रै म्याटर पर्छ होइन एज अ नेपाल। अरू पनि धेरै युरोपियन कन्ट्रीहरू छ जो पहिला पहिला चाहिँ एकदमै सहज, जस्तै क्रोएसिया अनि रोमानिया अनि त्यसपछि अहिले साइप्रस भयो होइन। यो धेरै कन्ट्रीहरूमा जतिको सजिलो थियो अनि त्यत्तिकै नै सजिलो थियो क्या। पोल्यान्ड त्यसपछि माल्टा भयो होइन, धेरै युरोपियन कन्ट्रीहरू इभन पोर्चुगल नै किन नहोस् होइन, एकदम इजी थियो भिजा लाग्नको लागि भनेपछि अहिलेको अवस्थामा पोल्यान्ड र माल्टामा मान्छे आउनको लागि चाहिँ स्किल एसेसमेन्ट गर्नुपर्छ, जो कि तपाईँले चाहिँ स्किल टेस्ट गरेर मात्रै जान सक्नुहुन्छ अहिले होइन। डाइरेक्ट नेपालबाट आउँदाखेरि अथवा जुनसुकै देशबाट डाइरेक्ट तपाईँ वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने तपाईँले स्किल टेस्ट गरेर स्किल एसेसमेन्ट गरेर मात्रै आउनुपर्ने हुन्छ। त्यो हुँदाखेरि यो कुराहरू चाहिँ अब यो बिस्तारी क्रोएसियाले पनि एप्लाई गर्दैछ। भाग्ने एउटा सिस्टम राउन्ड जेलसम्म चाहिँ नेपालीहरूलाई पनि टार्गेट हुनसक्छ भन्ने टाइपको कुराले चाहिँ यो कुराहरू बङ्गलादेशहरूसँग जोडेर आएको हो होइन। खासमा रोमानिया चाहिँ बन्द भएको, भिजै नदिएको भन्ने टाइपको चाहिँ होइन। अहिले पनि के अरे नेपालको लागि चाहिँ धेरै भ्याकेन्सिजहरू गइरहेको हुन्छ। अनि त्यसपछि यो कुरामा चाहिँ तपाईँहरूले चाहिँ मेनली के फोकस गर्नु भन्दाखेरि रोमानियाको चाहिँ अहिले रिसेन्टली सेङ्गेन जोनमा प्रवेश गरेको छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ इमिडिएटली अलिकति छिटो एप्लाई गर्नु होला आफूले जानेको स्किलको काममा। अनि अन्तिममा आएर म एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू चाहिँ रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ केही न केही ल्याङ्ग्वेजहरू सिकेर आउनुहोला। अब जो जसको चाहिँ भिजा आइसकेको छ, वर्क पर्मिट झरिसकेको छ, एमबिसीको लागि अपोइन्टमेन्टहरू लिगिसकेको छ, पाइसकेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ एकदमै प्रिपेयर हुनुपर्ने मैले टप 10 क्वेसनको एन्सरहरूको भिडियो पनि हालेको छु, त्यहाँ पनि गएर हेर्नु होला। तपाईँहरूलाई एकदमै त्यो हुन्छ नि हेल्पफुल हुन्छ त्यो। अब त्यति भएपछि तपाईँहरूले त्यति प्रिपेयर गर्नुभयो भने अलमोस्ट पुग्छ क्या एमबिसीको लागि। सो साथीहरू, कुरा त्यही हो। तपाईँहरूले समय दिएर अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिदिनु होला, जसले गर्दा चाहिँ मैले बनाएको हरेक भिडियोहरू चाहिँ तपाईँहरू सामु चाहिँ एकदमै इजिली पुग्न सकोस् होइन। मेरो एउटा कोसिस पनि त्यही नै हो, तपाईँहरूलाई गुड इन्फर्मेसन पुगोस् भन्ने होइन। त्यो हुँदाखेरि चाहिँ स्वस्थ रहनु होला, व्यस्त रहनु होला होइन, खुसी रहनु होला। हामी अर्को भिडियोमा भेट्छौँ है त।